भर्खरै हेर्नुपर्ने भिडियो है यो, अन्तिम समय हेर्नु होला, जरुरी भिडियो यो, हेर्नै पर्ने भिडियो। सहयोगी मन, सहयोगी दाता, अनुको कर्म दिने आमा बुवाको नामावलीहरू म वाचन गर्न लागिरहेको छु। अनुकै कर्म दिने आमा बुवा है, हेर्नुहोस् 9 महिना कोखमा राखेर आमा कता गई गदी, कता गई गई। र आज स्वदेश विदेशबाट यसरी सहयोग गर्नुभएको छ। यहाँ नमस्ते लेख्नुभएको छ दुर्गा कुमारी राई, एड्रेस सङ्खुवा सभा, हाल बसाइ युकेबाट 20,000 नानीको लागि पढाइ खर्च र 10,000 काकी दुईको लागि धन्यवाद भन्नुभएको छ। काकी दुईको लागि भन्नाले यहाँ अनुको आन्टीहरूको लागि केही टिन त अब भइसक्यो, अब टिन मात्रै टाँसेर भएन, भित्र फ्रेमहरू पनि हुनु पर्यो होइन सर?
आन्टी।
हजुर हजुर।
त्यसको लागि चाहिँ उहाँले 10,000 पठाउनु भएको छ। र अर्को हुनुहुन्छ,
कृष्णबहादुर।
यो त अस्ति पनि गरेको होला र पनि अझै पनि हामी गर्नेछौँ होइन। यो पनि यो माथिको पनि अस्ति गरेको होला, गरेको हो।
यो अब चाहिँ अस्ति गरेको
उहाँले त दुईचोटि पठाइसक्नुभयो, उहाँको एकचोटि भनिदिउँ न नाम है। उहाँको नाम हो,
यहीँ छ नाम, सबै कुरा छ।
अस्ति पनि गरिसकेको र पनि फेरि पनि म वाचन गर्नेछु। भाइ नमस्कार, यहाँ अलिकति सहयोग रकम पठाएका छौँ है।
पठाउने
पठाउनेहरू दुर्गा कुमारी राई, दिवस राई, बाल राई, 20,000 नानीहरूको लागि।
नानीहरूको लागि 5000 चाहिँ तिनजुरे टिमलाई चिया खानु, जय तिनजुरे पनि भन्नुभएको छ।
हस् हजुर, धन्यवाद। आमामामा, जय तिन्जुरे पनि भन्नुभएको छ। तपाईँलाई पनि यहीँबाट हामी जय, तपाईँहरूको परिवारलाई सुख शान्ति होस्, सधैँभरि चाहिँ स्वस्थ रहनु चाहिँ आशिष सधैँ यसरी नै झरिरहनु पनि भन्न चाहन्छु। तपाईँहरूलाई जिन्दगीको शुभकामना दिँदै फेरि अर्को हुनुहुन्छ, सहयोगीदाता हुनुहुन्छ,
कृष्णबहादुर खड्का
नाम कृष्ण बहादुर खड्काज्यू र उहाँको आमा पुष्पा खड्का, उहाँको company Himalayan tailor construction
construction,
होइन,
क्यालगिरी
क्यालगरी सिटी, अलवटा
अलवाटा प्रदेश,
प्रदेश
प्रदेश क्यानाडाबाट अनु र भाइ बहिनीको लागि रु 20,000 अनि रु 1,000 मिडियालाई खर्च छुटाएर पठाउनु भएकोमा धन्यवाद भन्नुभएको छ।
क्यानाडा। अनि खोइ 1000 मलाई दिनु भएन त।
उहाँले धन्यवाद दिनुभएको छ। तपाईँलाई हाम्रो हृदयबाट, हाम्रो मनैबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि असली पीडित र असली गरिबको भुमरीमा परेका, पीडामा परेका यी असली चाहिँ पीडित हुन् र उहाँलाई नै यसरी नै सहयोग गर्नुपर्ने हुन्छ। र तपाईँलाई म एकदमै सम्पूर्ण धेरै हुनुहुन्छ, सम्पूर्णलाई म मेरो मनैबाट, हाम्रो तिनजुरे टिमबाट धन्यवाद दिन चाहन्छु। र
यहाँ बाँकी पनि रहेको छ है, ध्यान दिएर सुन्नु होला।
बाँकी रहेको छ।
यहाँ के भन्नुभएको छ भने नि, यतिकै तपाईँले पक्रिनु होला है। उहाँ भन्नुहुन्छ, नेम लेख्नुभएको छ, जीवन विश्वकर्मा, घर धरान 17, फोकल्यान्ड टापु। पहिला पनि भनेको थिएँ तर फेरि पनि भएछ, it's okay. उहाँले चाहिँ 10,000 पठाइदिनु भएको छ। अनि अर्को रहेको छ टोटल मनी लेख्नु भएको छ 30,575 रुपियाँ। अनि त्यसपछि कसले कति कति दियो भनेर पनि यहाँ लेख्नु भएको छ। तिलक खड्का $50, अमृता खड्का $50, पवित्र खड्का $50, जुना राणा $50, आइती मगर $30, USA
ढङ्गले यहाँ
Syracuse New York Khemraj Dewan भनेर चाहिँ उहाँले खेमराज देवानको लागि चाहिँ, खेमराज देवानको टिमको लागि चाहिँ 5,575 भनेर चाहिँ जम्मा जम्मी 30,000मा चाहिँ 25,000 चाहिँ नानीहरूलाई दिनु भन्नुभएको छ है।
के हुन्न यो रेकर्ड भइहाल्यो यो रहँदैन
तैपनि हामीलाई डिस्टर्ब हुन्छ नि त, एकैछिन उता लानु न ल, हामी नाम वाचन गरिरहेको छौँ नि है।
भर न भन
ओके, यत्तिको लुगा तपाईँ कस्तो मान्छे यार, उता जानु न हौ एकछिन, हामी वाचन गरिरहेको छौँ हौ लुगा यार, के यार, ए उता लानु न हौ यत्तिकै।
के हुन्न हौ, भर न भन, भन्नु न त नि। ए रिसा देख्नुभयो, रिसा ए
ओके, र अर्को नाम पनि रहेको छ, यहाँ वाचन गरेर भुलिन्छ क्या। ओके, यहाँ अर्को नाम रहेको छ, हजुर भाइ नमस्कार भन्नुभएको छ है। म हम्बुङ जर्मनीबाट माया थापा छेत्री। हिजो अस्ति पनि हामीले स्कुलमा पनि भनेका थियौँ होइन, it's okay. अनि माया थापा छेत्री हुनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ, सबैभन्दा पहिला तपाईँहरूको तिन्जुरे टिभी टिम र श्याम भुजेल भाइ र मुनलाइट एकाडेमीको सम्पूर्ण टिमलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र खेम भाइ 50,000 मैले पठाएको छु, जसमा 47,000 चाहिँ स्कुलमा जम्मा गरिदिनु होला र 3,000 चाहिँ हजुरहरूले खाजा खानुहोला भन्नुभएको थियो। हामीले सम्पूर्ण स्कुलको खर्च बुझाएर पनि केही रकम उब्रेको फेरि पनि हामीले यता घरमा चाहिँ चलाइरहेको छौँ भनेर पनि म हजुरलाई जानकारी गराउन चाहन्छु। हाम्रो युएसबाट हुनुहुन्थ्यो कर्म गेलेक तामाङ दाई हुनुहुन्थ्यो, उहाँले रु 2 लाख रुपियाँ दिनुभएको थियो, जहाँ चाहिँ 93,000 चाहिँ स्कुलमा दिनु अनि 1,93,000 चाहिँ स्कुलमा दिनु अनि 7,000 चाहिँ भाइहरूलाई आउने जाने खर्च गर्नु पनि भन्नुभएको थियो। दाजुलाई म यहीँबाट पनि सम्झिन चाहन्छु। र पछिल्लो समय हाम्रो सरिता वानेम दिदी हुनुहुन्छ हङकङमा होइन, उहाँले 30,000 पठाउनु भएको थियो, त्यसमा चाहिँ 6,000 चाहिँ भाइहरूले खर्च खानु है पनि भन्नुभएको छ। सरिता वानेम दिदी, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो एकजना प्रिय दाई हुनुहुन्छ धरानको, अहिले चाहिँ हाल युकेमा हुनुहुन्छ, किशोर राई, उहाँले पनि 10,000 रुपियाँ पठाउनु भएको छ। अस्ति नै पठाउनु भएको, अस्ति पनि नाम भनेको थिएँ, अब फेरि पनि मैले चाहिँ उहाँहरूको नाम सम्झिन चाहेँ। अनि त्यसपछि हाम्रो जिम्बा लामा, सुक्रानी लामा दाजु दिदी दुवैजनालाई सम्झिन चाहन्छु। अनि त्यसपछि अब अझ नामहरू त धेरै छ, हाम्रो कविराज दाई हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। र मलाई यहाँ अरू पनि नाम रहेको छ, मैले थोरै भनिहालेँ ल। ओके, अर्को नाम रहेको छ सिन्धुपाल्चोक 5 पोखरी थङपाल गाउँपालिका वार्ड नम्बर 5, हाल लक्जमबर्ग युरोपबाट चाहिँ उहाँ हुनुहुन्छ। नेम चाहिँ प्रेम गोले भनेर चाहिँ काकाहरूलाई यहाँनिर काठ के कति लाग्छ भनेर 15,000 पठाउनु भएको छ। तपाईँलाई 10,000 पठाउनु भएको थियो होइन? ओके, 15,000, 15 10 25,000 भएको छ। अब चाहिँ काठ चाहिँ केही होइन श्याम सर, यताउति भएर अलिकति आँट आएको छ। ओके, धेरै खुसी लागेको छ। र त्यसपछि अर्को नाम रहेको छ, हाम्रो नामावली यस प्रकार छ भनेर लेख्नु भएको छ। 1 नम्बरमा रहेको छ नेत्र थुलुङ लिम्बू सेन लेख्नु भएको छ है। उहाँले $50 सायद युकेको पाउन्ड हुन्छ होला होइन? ओके, पाउन्ड भन्नुभएको छ, 50 पाउन्ड। इटहरी अहिले चाहिँ हाल चाहिँ युके हाउन्स्लो युकेमा चाहिँ बस्नुहुँदो रहेछ। अनि 2 नम्बरमा रहेको छ उत्तर कुमार थुलुङ लिम्बू एन्ड विमला थाक्लुङ, सरी यस्तो रहेछ, उत्तर कुमार थाक्लुङ लिम्बू एन्ड विमला थाक्लुङ लिङथेप भन्नुभएको छ। उहाँहरूले 50 पाउन्ड दिनुभएको छ भने उहाँहरूको चाहिँ इटहरी अहिले चाहिँ स्टेनवेल युकेमा हुनुहुँदो रहेछ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। 3 नम्बरमा रहेको छ दुर्गा लिम्बू बोखिम पनि भन्नुभएको छ, उहाँले 35 पाउन्ड धरान, हाल चाहिँ हाइस युके लेख्नु भएको छ। धन्यवाद दिन चाहन्छु। त्यसपछि नम्बर 4 रहेको छ सीतादेवी फोम्बो, उहाँले 20 पाउन्ड दिनुभएको छ, काठमाडौँ, हाल चाहिँ स्टेनवेल युके होइन। अनि त्यसपछि अमृता खनाल अधिकारी हुनुहुन्छ, उहाँले 10 पाउन्ड दिनुभएको छ, काठमाडौँ, अहिले हाल चाहिँ हाउन्स्लो युके। अनि त्यसपछि हाउन्स्लो युके, कस्तो अप्ठ्यारो नाम लाग्छ हामीलाई चाहिँ। ओके, पित्तमाया थाक्लुङ देवान हुनुहुन्छ, उहाँले 11 पाउन्ड दिनुभएको छ, धरान, अहिले चाहिँ नोटिङ होइन, यो नोटिङगम युके हुनुहुँदो रहेछ। अर्को 7 नम्बरमा रहेको छ चन्द राई, 10 पाउन्ड, काठमाडौँ, अहिलेको हाल बसाइ चाहिँ बेडफोर्ड युके भन्नुभएको छ। उहाँले 10 पाउन्ड सहयोग गर्नुभएको रहेछ। सुषमा लिम्बू हुनुहुन्छ, उहाँले 10 पाउन्ड सहयोग गर्नुभएको छ, धरान, नेपाल ठेगाना चाहिँ हाल चाहिँ स्टनवेल युके भन्नुभएको छ। अनि त्यसपछि मोहन कुमार फागो चोङबाङ, फागो चोङबाङ हुन्छ ए, मोहन कुमार फागो चोङबाङ, उहाँले 30 पाउन्ड गर्नुभएको छ।
हुन्छ हुन्छ।
नेपाल ठेगाना उर्लाबारी, हाल चाहिँ फेलदाम युके। अनि त्यसपछि सलिजा थाक्लुङ लिम्बू, यो मलाई म्यासेज पनि हाम्रो सलिजा दिदीलाई दिनुभएको होइन। सलिजा थाक्लुङ लिम्बू नाल्बो लेख्नुभएको छ, उहाँले 50 पाउन्ड गर्नुभएको छ। नेपाल ठेगाना धरान 8, हाल चाहिँ नोनिटन युके लेख्नुभएको छ। त्यसपछि रुबी थाक्लुङ लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ इदिङ्गो भनेपछि युके इदिङ्गो नै होला सायद ठाउँको नाम। $35 35 पाउन्ड दिनुभएको छ। नेपाल ठेगाना धरान लेख्नुभएको छ। अनि बेथफर सिर युके भनेर यो सायद ठाउँको नाम रहेछ कि यस्तो नै आएको छ। अब अर्को रहेको छ रमिला कुरुम्बङ लिम्बू होइन, उहाँले 30 पाउन्ड सहयोग गर्नुभएको छ। धरान 8, हालको ठेगाना नोनिटन युके। ओम के बेगा मन्याङबो 15 पाउन्ड, 87 शिव 87 होला सायद, झापा, हालको बसाइ नोनिटन युके, 15 पाउन्ड सहयोग गर्नुभएको छ। अनि बेला कुरुम्बङ लिम्बू बेघा लेख्नुभएको छ, 20 पाउन्ड सहयोग गर्नुभएको छ। नेपाल ठेगाना दमक झापा, हाल नोनिटन युके। अनि त्यसपछि जुना गुरुङ श्रेष्ठ लेख्नुभएको छ, 10 पाउन्ड, नेपाल ठेगाना काठमाडौँ केटिएम लेख्नुभएको छ, हालको ठेगाना नोनिटन युके। अनि त्यसपछि शिला लाउती लिम्बू चोङबाङ लेख्नुभएको छ ब्राकेटमा, 15 पाउन्ड, नेपाल ठेगाना पाँचथरको यासोक। अनि आहा यासोक भनेको थियो मेरो गाउँ। अनि त्यसपछि हालको बसाइ चाहिँ युके, नोनिटन युके। टोटल अमाउन्ट 71,370 रुपियाँ पठाउनु भएको छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि अर्को मेसेज आएको छ है, यो चाहिँ मैले अस्ति पनि भनेको थिएँ तर फेरि पनि भन्न चाहन्छु। उहाँ ए होइन, यो उहाँ दाइ नै हो, निल कुमार दाई होला। उहाँले फेरि पनि 15,000 रुपियाँ पठाइदिनु भएको छ। उहाँले भन्नुहुन्छ, खेम बाबु अहिले तपाईँको सानिमा ब्याङ्कमा रु 15,000 डिपोजिट हुँदैछ, पाएपछि खबर गर्नु। सो रकम युके निवासी बहिनी र ज्वाइँ जुलु गुरुङ र मिनबहादुर गुरुङले अनुको दिदी बहिनी भाइको शिक्षाको लागि 10,000 र तपाईँहरूको लागि 5,000 खर्च गर्नु भनेर भन्नुभएको छ। बहिनी ज्वाइँलाई धेरैभन्दा धेरै धन्यवाद। साथै बेसहाराहरूको सहाराहरू
माइतीसँग नै सल्लाह गर्नुपर्छ हौ।
तिनजुरे अनलाइन टिभीको ग्रुप र श्याम भुजेललाई मुरी मुरी धन्यवाद। अनुको 3 जनालाई आशीर्वाद छ भनेर लेख्नुभएको छ। दाजुलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अर्को नाम रहेको छ काठमाडौँबाट हुनुहुन्छ शोभा श्रेष्ठ र आमा निरादेवी श्रेष्ठ। युनिफर्मको लागि भन्नुभएको थियो, तर युनिफर्म हामीले पाइसकेपछि मैले दिदीलाई पर्सनल मेसेज गरेको छु, नानीहरूको स्कुलमा खाजा खाने खर्चमा हामी यो लगाइदिनेछौँ है भन्नुभएको छ। उहाँले जम्मा 8,000 पठाउनु भएको छ, जसमा चाहिँ 5,000 युनिफर्मको लागि, घर बनाउनुको लागि खर्च यो शीर्षकमा भन्नुभएको छ, घर बनाउनुको लागि 2,000, अनि त्यसपछि आमालाई मेडिसिनको लागि चाहिँ 1,000 रुपियाँ दिनु है पनि भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु शोभा सिस्टरलाई। अनि त्यसपछि अर्को नाम रहेको छ, उहाँले भन्नुहुन्छ, सेवारो हजुर, मोबाइलको विषयमा मेसेन्जर मार्फत हामी कुराकानी गरेको थियौँ। तपाईँले भन्नुभएको थियो मोबाइल चाहिँ करिब 40-41 हजार जतिमा चाहिँ निकै राम्रै आउँछ भन्नुभएको थियो र उहाँले जम्मा जम्मी 42,000 पठाउनु भएको छ है। र 42,000 पठाइसकेपछि चाहिँ पठाउनु भएको छ। र उहाँ भन्नुहुन्छ, अस्ति तपाईँको भन्नुभएको थियो फोन त अर्कैले किनेर ल्याइदियो, अनि मैले नि ठिकै छ त्यही भए घरमा वा स्कुलमा भनेर भनेको थिएँ, स्कुलमा पनि पुरा भएको देखियो। अब तपाईँकै विचार उहाँ कहाँ ठिक हुन्छ, सो रकम चाहिँ हामी श्रीमान श्रीमती मिलेर पठाएको है हजुर, धन्यवाद भन्नुभएको छ। नाम लेख्नु भएको छ दिल्ली विक्रम शेर्मा र सुकमाया शेर्मा दमक 5 झापा हाल युके भन्नुभएको छ। हजुरहरूले पठाउनु भएको रकम चाहिँ यही घरमा चाहिँ लागिरहेको छ पनि भन्न चाहन्छु। र यो घर बनाएपछि केही रकम उब्रियो छ भने नानीहरूको एकाउन्टमा हामी जम्मा गरिदिने बाचा पनि म तपाईँहरूमा राख्न चाहन्छु। र हिजो पनि मैले नामहरू भनेको थिएँ, तर त्यो नाममा चाहिँ अलिकति के भएको छ भने यहाँ एड्रेस चाहिँ मिस्टेक भएछ नि। फेरि मलाई दाइले चाहिँ यो अर्को नाम रहेको छ, दाइले मलाई मेसेज गर्नुभएको छ। उहाँ भन्नुहुन्छ जङ्गबहादुर गुरुङ हुनुहुन्छ उहाँ दाइ, ए होइन जङ्गबहादुर गुरुङ यहाँ चाहिँ जुन के अरे उयो मात्रै भएको ठेगाना मात्रै मिस्टेक भएको रहेछ, उहाँले त्यस्तै लेख्नु भएछ। It's okay, मैले फेरि पनि भन्दैछु, मिस्टेक भएको नाम ठेगानाहरू चाहिँ यस्तो रहेछ: जङ्गबहादुर गुरुङ पेन्सिल्भेनिया हेरिस बक्स हुनुहुँदो रहेछ अहिले चाहिँ युएसमा। अनि Durga Gurung Pennsylvania Harrisburg, Padam Bahadur Gurung Pennsylvania Harrisburg होइन। अनि त्यसपछि यहाँ कपीमा पनि लेख्नु भएको छ सुकमाया गुरुङ बहादुर, अनि अम्बिका गुरुङ, भक्ति सुख बहादुर गुरुङ सायद रहेछ, अनि अम्बिका गुरुङ, भक्ति गुरुङ, सुनिता गुरुङ, कौशिला गुरुङ, मानदोज गुरुङ, दुर्गा गुरुङ मैले अघि पनि भने। अनि त्यसपछि जङ्गबहादुर गुरुङ मैले अघि पनि भने, अनि नरबहादुर गुरुङ, ज्ञानु गुरुङ अनि पदम गुरुङ, हेमन गुरुङ हुनुहुन्छ। उहाँहरूले जम्मा रकम उता के अरे युएसको चाहिँ $530 भएछ भने नेपालीमा चाहिँ 70,665 रुपियाँ भएछ। तिनजुरे टिमलाई 3000 है भनेर पनि भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दाजुलाई, हजुरले पठाउनु भएको रकम मैले पाइसकेँ। अनि यहाँनिर जुन यो दिदीले अघि पनि मैले भनिसकेँ होला नै, हाम्रो जर्मनीको दिदी होइन, माया थापा दिदी, हजुरलाई सबै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो समयको अपडेट मैले तपाईँहरूमाझ राख्दै गएँ भने हाम्रो श्याम सरलाई पनि अलिकति म्यासेज आएछ, अनि केही रकम पनि श्याम सरलाई पनि पठाउनु भएछ होइन। ओके, यो पनि म तपाईँहरूमा जानकारी गराउँछौँ र सम्पूर्ण खर्चहरू चाहिँ हामी घरमा गरिरहेका छौँ र के कति रकम उब्रिन्छ हामी त्यो पनि हामी तपाईँहरूमा जानकारी गराएर डिपोजिट गर्नेछौँ। यहाँनिर श्याम सरलाई भन्नुभएछ चितवनको सौराबाट होइन देवेन्द्र सुन्दासको पहलमा सङ्कलन रकम तथा दाताहरूको नामावली लेख्नु भएको छ। ओके, पूर्ण बहादुर बमजन हाल दुबई, उहाँले रु 7000। कल्पना डङ्गोल सौराहा चितवन, उहाँले रु 3000। प्रकाश शिव टाँडी चितवन, उहाँले रु 500। त्यसपछि रामबहादुर विक्क पर्वतीपुर चितवन, उहाँले रु 500। अनि किरण ठटाल काठमाडौँ रु 2000। खुसी सुन्दास पथरी शनिचरे मोरङ, उहाँले रु 2000। विवश सुनुवार हाल दुबई, उहाँले रु 3000
66 ए
36 हो, 36। अनि त्यसपछि नाम नखुलाउने अनुरोध गर्ने नेपालगञ्जबाट रु 5088 होइन त, 5088, जम्मा 23,124 रुपियाँ पठाउनु भएको रहेछ। यो पैसा पनि हामीले यहाँनिर प्राप्त गरिसकेको जानकारी गराउन चाहन्छु। र हामीले सहयोगीदाताहरूको नामहरू भन्दै गर्दा यदि तपाईँको नाम पनि छुटेको खण्डमा हामीलाई मेसेज गरिदिनु होला। हामीले दोहोऱ्याइ तेह्राइ पनि भन्न हामीलाई कुनै आपत्ति भएन। सायद सहयोगीदाताको मैले पहिले सधैँ पनि भन्ने गर्थेँ, सहयोगीदाताहरूको नाम हामीले 1000 पटक लिए पनि सायद कमै हुन्छ होला। र अनु बहिनीहरूलाई यसरी एउटा बेसहारा भएर बसेका नानीहरूलाई चाहिँ सहारा दिनु पाउँदाखेरि र ती नानीहरूको मुहारमा खुसी ल्याउँदाखेरि साँच्चीकै हामीलाई पनि एकदमै गर्व फिल भएको छ। गर्वले चाहिँ हामीलाई छाती उच्च भएको चाहिँ महसुस भएको छ। तसर्थ सम्पूर्ण सहयोगी मन सहयोगीदाताहरूलाई म खेमराज देवानको तर्फबाट र हाम्रो होल युनिटको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
र यत्रो सहयोग पठाउनु भयो होइन अनु बहिनी, उहाँहरूलाई तपाईँले फेरि एकचोटि के भन्न चाहनुहुन्छ? उहाँहरू त कर्म दिने बुवा आमा भयो तपाईँको जिन्दगीमा त, जीवनमा त, हो कि होइन भन्नु त? र के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस्।
धन्यवाद भन्छु। उहाँहरूले लगाएको गुण कहिले बिर्सिनँ।
उहाँले पठाएको ती सहयोग शिक्षाको लागि पठाउनु भएको छ, घरको लागि पठाउनु भएको छ होइन। त्यसै गरी उहाँहरूको सम्मान मान सम्मान गर्दै घर क्लियर, घर सफा राख्नु पर्यो, भाइ बहिनीलाई क्लियर। अहिले भाइ बहिनीको जिन्दगीमा परिवर्तन आइसकेको छ, मैला खेलिरहेको छैन होइन।
भाइ बहिनीलाई भित्र राखेर राम्ररी पढाउने है, टाइममा खाजा दिने, नास्ता दिने, टाइममा स्कुल पठाउने त्यो जिम्मेवारी अहिले अनुको जीवनमा छ। त्यसै गरी सहयोगीदाताले त्यत्रो खर्च गरेर त्यत्रो खुन पसिना बगाएर एक छाक चाहिँ नास्ताको लागि पठाएको, त्यो शिक्षाको लागि पठाएको त्यो सम्झिदिनु होला। त्यसै गरी राम्रो पढिदिनु होला, ज्ञानी बुद्धिमानी हुनुहोला है।
हुन्छ।
भविष्यमा राम्रो पढेर राम्रो लेखेर ज्ञानी भएर पैसा अब कमाएर पनि यस्तै तपाईँहरू जस्तै असहाय गरिबहरूलाई सहयोग गर्नुहोला पनि भन्न चाहन्छु होइन, किनकि सम्मान गर्नुपर्छ उहाँहरूको सहयोगलाई होइन।
हुन्छ।
र श्याम सर के भन्न चाहनुहुन्छ एकचोटि तपाईँ?
एउटा नाम चाहिँ छुटेछ, त्यो नाम चाहिँ हाम्रो यहाँ स्थानीय अनिल मोते चाहिँ हाल अहिले साउदी हुनुहुन्छ।
ए भनिदिनुहोस् तपाईँले। हजुर हजुर।
उहाँको मम्मीले उहाँले यहाँ दिनु है भनेर 2000 रुपियाँ पनि उहाँले सहयोग गरिदिनु भएको छ हिजो। अनि देश विदेशमा रहनुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई हाम्रो अनुबहिनीको यो घर, अनुबहिनीको पढाइ र भाइ बहिनीको पढाइदेखि लिएर उहाँहरूको भविष्यको चिन्ता गरेर सहयोग गरिदिनु भएको छ। धेरै धेरै उहाँहरूलाई धन्यवाद। र यस्तै गरिब बेसहारा दुखीहरूलाई चाहिँ यसरी सहयोग गर्दाखेरि चाहिँ तपाईँको हामीले कुनै पनि मठ मन्दिर धर्म गर्नु नै यहीमै हो। र उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु म। र यसै गरी चाहिँ हाम्रो अब सबै सहयोगीहरूले सहयोग गरिदिनु भएको हुनाले हामीले बहिनीको घर बनाउन सक्सेस भएको छौँ। अहिले भाइ बहिनीहरूलाई पनि पढाउनलाई स्कुल र अब बहिनीको पनि चाँडै स्कुल लाग्दैछ, उसको पनि स्कुल जोइन गर्छौँ। र उहाँहरूलाई सबैलाई सम्पूर्ण एकमुष्ट म श्याम भुजेलको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन्छु।
म पनि हाम्रो युनिटको तर्फबाट, हाम्रो टिम तिनजुरे टिमको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।